नमस्ते सबैजनालाई, हामी चाहिँ कार्टुन्स क्रुको एक्स मेम्बर हौँ। हामीहरूलाई कतिजनाले चिन्नुहुन्छ होला र कतिजनाले चिन्नु हुँदैन होला। र आज हामीले यो भिडियो चाहिँ सरोज र आसमाले जुन भिडियो बनाएको थियो त्यो भिडियोमा चाहिँ हामीलाई धेरै नै नराम्रो भनेको रहेछ हैन। सो सच्चाइ कुराहरू चाहिँ के हो त्यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई बुझाउन चाहन्छौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हजुर, अब हामीले यो भिडियो बनाउने थिएनौँ होइन। अब जुन हामीलाई अब बाहिरी प्रेसर एकदमै आइरहेको थियो, त्यही भएर हामीले यो भिडियो बनाउनु जरुरत लाग्यो कि है, एकदमै बनाउनै पर्छ जस्तो लाग्यो। किनकि अब यत्तिकै पनि हामीलाई अब आउट कमेन्टहरू, आउट मेसेजहरू आइरहेको थियो, क्रू छोडेर तिमीहरूले गलत गरिस्, यहाँ गरिस् होइन, त्यो गरिस् भन्दै थियो क्या। अब किनकि होइन, अब हामीले यो भिडियोमा अब कसैलाई नराम्रो बनाउनु पनि छैन क्या। हामीले सिर्फ यति हो कि हामीले आफ्नो डिफेन्स लिएको हो यसमा होइन, हामीले क्रू किन छोड्यो भनेर मात्रै हो होइन।
हामीलाई खासै होइन धेरै बोल्न त आउँदैन होइन, त्यही पनि आज जे हो होइन सब ट्रुथ बोल्नेछौँ होइन, मनको पीडाहरू सब पोख्नेछौँ क्या आज चाहिँ।
हजुर, र तपाईँहरूलाई बुझाउनु त नसकौँला हामीले त्यति साह्रो होइन, क्लियरली गराउनु नसकौँला, तर जति नै बोल्छौँ एकदमै तपाईँहरूलाई बुझाउनै सक्ने तरिकाले नै बोल्छौँ। एउटा बुक पढ्नलाई त अब तपाईँले खोल हेरेर मात्र फुल स्टोरी त जान्नु हुँदैन होइन, त्यसको लागि त फुल किताब नै पढ्नुपर्छ नि त। त्यही भएर प्लिज यो भिडियो एकचोटि फुल हेरिदिनुहोस्।
प्लस अब यो भिडियोमा चाहिँ अब हामीले सरोजको लिडरसिप हुन्छ नि, प्लस अब क्रुमा हामीहरू हुँदाखेरि गरिने व्यवहारहरू त्यसको सबबारे हामी भन्नेछौँ होइन। प्लस अब मैले भिडियो किन बनाएँ हुन्छ नि, किन मैले क्रू छोडेँ, हामीले किन क्रू छोड्यौँ होइन, त्यो नि एकदमै राम्ररी तपाईँहरूलाई जानकारी दिनेछौँ।
र हामी च्यानलको कुरा र स्टुडियोको कुरा प्लस हाम्रो पहिलाको मेम्बरहरूले छोडेको उहाँहरू चाहिँ सबिन कार्की र विकास राई थियो, उनीहरूको बारेमा पनि हामी एक्सप्लेन गर्छौँ।
जुन आरोप लाक्पालाई र रामलाई लगाइएको आरोप छ नि, भड्काइएको, हामीले क्रू छोड्नुको रिजन, त्यो रिजन पनि हामी तपाईँलाई भन्छौँ।
अनि त्यो सरोज आसमाको भिडियोमा भोइस रेकर्ड गरेको थिएँ नि, त्यो भोइस रेकर्डको बारेमा पनि म भन्छु तपाईँहरूलाई।
सिधै कुरा गर्नुपर्दा मैले क्रू छोड्नेको रिजन चाहिँ हो, मैले मात्र होइन, हाम्रो ग्रुपले नै फ्युचर डार्क देखेरै हो क्रू छोड्नुको रिजन चाहिँ होइन। अनि ब्याकग्राउन्ड डान्सर पनि फिल भयो हो, त्यो मलाई मात्र होइन, उसलाई मात्र होइन, सबलाई फिल,
पहिल्यैदेखि हुन्थ्यो
सबैलाई भयो।
एकदम फिल भयो हो। त्यो हामीले आफैले फिल गरेको भन्दा नि हामीलाई अरूले फिल गराएको हो क्या। जुन कि होइन, अब फ्यामिलीबाट नि एउटै कुरा हुन्छ होइन, कति पछाडि नाच्छस् होइन, कति हिरो हिरोइनीको पछाडि नाच्छस् रे क्या, नराम्रो लाग्छ नि त। हामी त टिम हो नि त होइन। अब मम्मी आफ्नै फ्यामिलीलाई पनि एउटा फिल हुँदो रहेछ कि दुईजना मात्र हिरो हिरोइनी, सरोज आसमा मात्रै हिरोइन, तिमीहरू किन पछाडि क्या, साथीहरूले पनि त्यही भन्छ होइन। अनि अब बाहिर हिँड्दा पनि मान्छेले पनि त्यही भन्ने हो क्या। अब त्यो त आफूले क्रिएट गरेको होइन नि त, त्यो अरूले क्रिएट गराइदिएको हो नि त होइन। त्यसपछि फिल हुँदो रहेछ। अनि हामीले पनि धेरै ट्राई गरेको हो क्या, अब सबलाई इक्वल हुनुपर्छ होइन।
स्क्रिन सेयर हुनुपर्छ इक्वल भनेर है।
कुरा राख्दाखेरि अब फेस भ्यालुको कुरा गरिदिने होइन, अब लेभल छुट्याउने आफ्नै ग्रुपमा अब होइन, लेभल छुट्याएर कुरा गरिदिन्थ्यो क्या। तपाईँहरू आफै सोच्नु, आफ्नै लिडरले होइन, हामीले ब्याकग्राउन्ड डान्सर होइन फिल गर्दा गर्दा पनि लिडरले आफै फिल गराइदिन्थ्यो क्या, ब्याकग्राउन्ड डान्सरसँग तुलना गरिदिन्थ्यो क्या। तिमीहरूलाई 10 देखि 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2000 पाउँछ अरे क्या। गर्ने कुरा हो त होइन आफ्नो क्रू मेम्बरहरूलाई। अब त्यस्तो हुँदा पनि अब सोच्नु छैन, हामी कसरी बसिरहेको थियो क्या क्रूमा। अहिले चाहिँ अति नै भएर बाध्यताले छोड्नु पऱ्यो हो क्या।
अब अर्को कुरा के पनि छ भन्दाखेरिमा स्टुडियोको कुरा गर्छु म होइन। अब स्टुडियोमा सबैजनाले मिलेर पहिला हामीले होइन त्यत्रो पैसाहरू जम्मा गऱ्यौँ, सोहरू गऱ्यौँ, त्यसबाट नि जम्मा गऱ्यौँ, सुटिङहरू गऱ्यौँ, त्यसबाट नि जम्मा गऱ्यौँ। अनि त्यही पैसाहरूले गरेर स्टुडियो खोल्यौँ होइन, सबैजनाले बराबर इन्भेस्ट गऱ्यौँ। तर अहिलेसम्म होइन कति वर्ष बित्यो, अब 1.5 वर्ष बित्यो भनौँ होइन। 1.5 वर्षमा नि अहिलेसम्म होइन त्यो त्यहाँबाट हामीले 1 रुपियाँ पनि सेयर बाँडेको छैन क्या स्टुडियोबाट होइन। किनकि हाम्रो त आश भनेको त्यही हो नि त, एउटा सर्भाइभ हुनलाई त काहीँ न काहीँबाट इन्कम आइरहनु पऱ्यो नि होइन। अब त्यही आउने ठाउँबाटै पैसा नबाँडेपछि होइन अब कस्तो हुन्छ होला सोच्नुहोस् आफै होइन। आउँथ्यो अलिअलि पैसा आउँथ्यो, तर सुटिङमा अब सोहरू हामीले गर्न छोड्यो, कति भइसक्यो सोहरू नगरेको होइन। सुटिङबाट आउँथ्यो 10-15 हजार, त्यहाँबाट अब कपडा किन्ने कि होइन, यताउता के के गर्ने कि, पकेट मनी खर्च गर्ने कि, रेन्ट तिर्ने, कहाँ कहाँ के के गर्ने होइन, पुग्दैन थियो नि त।
तपाईँहरू आफै भन्नु न होइन, तपाईँहरूले अब कुनै एउटा कम्पनीमा सेयर हालेको छैन, अब तपाईँले त्यहाँनिर काम गरेर पैसा चाहिँ आएछ, जब त्यहाँबाट तपाईँको त्यो इन्कम भए पैसा आएन भने तपाईँलाई कस्तो हुन्छ भन्नु न। हामीलाई त्यस्तै भयो क्या, त्यही भएर निस्क्यो हामी यहाँबाट।
अब हामीले अब स्टुडियोको इन्कम नि के कति भइरहेछ भनेर पहिला सोधेको नै हौँ होइन, तर उसले कहिले नै अब राम्ररी हामीलाई डिटेल दिँदैन थियो होइन। प्लस अब सोद्धाखेरि अब सिधै अब रिसेप्सनका सोध होइन,
यस्तो क्या हेर, अब रिसेप्सनलाई सोधा भन्छ होइन, रिसेप्सनले त पैसा उठाउने काम गर्छ, पैसा उठाएर अनि पैसा जाने त ऊ भाटामा हो नि त, हामी भाटामा हो त।
अँ भने
हामीलाई थाहा हुनुलाई ऊ भाटामा अब जब उसलाई सोध्नु गयो भने रिसेप्सनलाई सोध भन्छ। अब रिसेप्सनलाई त त्यही पैसा उठाउने काम हो, पैसा उठाएर उसलाई दिने हो नि त नि। यता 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 गर्नु के कुकुर पुच्छर हामी दायाँ बायाँ गर्नलाई होइन।
अब स्टुडियो खोल्नु त अब हामीले सबले के भनेर खोलेको थियो भने म्युजिक भिडियो चाहिँ हाम्रो फ्युचरको लागि हुन्छ अनि स्टुडियो चाहिँ हाम्रो इन्कम हुन्छ, पकेट मनी तिमीहरूको ब्याङ्क ब्यालेन्सको लागि हुन्छ जस्तो कुरा गरेर खोलेको थिएँ क्या। सबको नाममा हुन्छ, त्यो चाहिँ हाम्रो अब एउटा बेस हुन्छ भनेर खोलेको थिएँ होइन। अब सबले हुन्छ भनेर सहमतिमै हुन्छ भनेर अब स्टुडियो खोल्ने निर्णय पनि गरेको हो होइन। त्यतिखेर सरोज दाइले अब सबको नाममा स्टुडियो पनि गरिदिन्छु पनि भनेको थियो होइन। अब हेर्नुहोस् होइन, यसरी अब हामीलाई भनेको थियो होइन, तर अब सबको इक्वल हो नि त सेयर त, अब हामीलाई यसरी नाममा गरिदिन्छु भनेर, तर अहिले हाम्रो नाममा गरिदिएन क्या। हामीले कतिचोटि कुरा पनि राखेको हो, तर हाम्रो कुरा मान्नु भएन क्या उहाँले। अहिले पनि स्टुडियो उहाँकै नाममा छ क्या, सरोज दाईकै नाममा छ होइन।
कार्टुन्ज क्रुको च्यानल आसमाको नाममा छ होइन, र कार्टुन्ज क्रुको च्यानलबाट हुने त्यो जुन इन्कमहरू रेभेन्यूहरू छ नि त्यो सबै सिधै अब आसमाको एकाउन्टमा जान्छ कि। अब त्यस्तो भएपछि त हामीहरूको हातमा चाहिँ के हो त, केही नै छैन कि।
उसले त्यो पैसा खालि पछिको भविष्यको लागि फ्युचर बनाउनुको लागि भन्थ्यो होइन, खोया बनाएको।
सेभ गर्दैन हाम्रो फ्युचरको लागि।
अनि जब उसले पैसा हामीलाई दिए पो हामीले सेभ गर्न सक्छ होइन। अब उहीसँग राख्छ, उसले फ्युचर बनाइदिन्छु उसले गर्छ भने त्यत्रोको फ्युचर कसरी बन्यो फ्युचरमा? दसैँमा दसैँ तिहार जस्तो चाडपर्व ठाउँमा एक रुपियाँ खर्च त दिएन भने कसरी बन्छ हाम्रो फ्युचर?
क्रु छोड्न अगाडि त अब मलाई राखेर मसँग कुरा गरेको थिएन, उनीहरू दुइटा त थिएन। अब मलाई फ्युचरको ग्यारेन्टी ह्यान त्यान भनेर दिन्छु पनि कुरा भएको थियो क्या।
म पनि थिएँ नि।
अब कागजात पनि गरिदिन्छु तेरो फ्युचरको लागि म बनाइदिन्छु भन्थ्यो क्या। तपाईँ अब सोच्नु, जब कि म बसेको हाम्रो क्रु चलेको 6 वर्ष भइसक्यो होइन, 6 वर्ष भइसकेसम्म त हाम्रो केही भएको छैन भने अबको 2-3 वर्षमा हुन्छ चाहिँ के क्या। सरोज र आसमा म त माथि गएँ, हामी तल गयौँ होइन क्या, सँगै जानु पऱ्यो क्या।
एटलिस्ट चान्स पाउनु पऱ्यो, रोल पाउनु पऱ्यो होइन, आफूले गरिरहनु पाउनु पऱ्यो।
हजुर।
किनकि जबसम्म आफूले गर्ने चान्स पाउँदैन तबसम्म आफूलाई कसैले नि इम्प्रुभ गर्न सक्दैन क्या।
र अब सपोर्टकै कुरा गर्नुहुन्छ भने त होइन, हामीले क्रुको लागि धेरै सपोर्ट गरेको छ, सरोज आसमाको लागि पनि धेरै सपोर्ट गरेको छ क्या। तर हामीलाई सपोर्ट आएन क्या। हामीलाई पहिला होइन अब सिमसिमे पानी भिटेनको गीत आएको थियो होइन,
सरोजले नि सुनाएको थियो हामीले होइन, त्यति बेला उसले गीत राम्रो छैन गर भनेको थियो कि। अनि पछि आएर चाहिँ हुन्छ नि हामीले सब कन्सेप्ट सन्सेप्ट सब रेडी पारेर अब सुटिङको लागि अब केही दिन मात्रै बाँकी हुँदा चाहिँ अब ऊ आएर सिधै हुन्छ नि त्यो भिडियो नगर जस्तो कुरा राख्यो कि। प्लस अब त्यो गीत गऱ्यो भने अब उनीहरू हामीसँग हुन्छ नि क्रुमा बस्दिन टाइपको कुरा भन्यो कि होइन।
उनीहरू दुईजना चाहिँ बाहिर बाहिर गएर भिडियो गर्न मिल्ने होइन, अनि हामीले चाहिँ जब एउटा जब भिडियो गर्न नमिल्ने होइन, त्यस्तो नि हुन्छ।
त्यसपछि
त्यतिखेर चाहिँ सरोज दाइले के भनेको थियो भने अब यो गीत चाहिँ एकदम भल्गर टाइपको छ होइन, तिमीहरूले गऱ्यो भने हाम्रो फ्यानहरू भड्किन्छ, बच्चाहरू छ, हाम्रो बच्चाहरू फ्यान छ, उसलाई थाहा छ भन्दा भन्दा ओके छ गर्ने एडल्ट सिरिज किन गर्ने भयो त? त्यो टाइममा हामीलाई किन सपोर्ट गरेन? किनकि हामीले त्यो गीत भल्गर भए तापनि तर हामीले त्यसमा अर्कै डिफ्रेन्ट कन्सेप्टमा बनाउने सोचेको थियो नि त।
डिफ्रेन्ट कन्सेप्ट सोचेको थियो।
उसको आफ्नो मात्र मर्जी भयो किनकि होइन अब पहिला त्यो बेलामा हामीलाई त्यो गर्न दिएन, तर उसले हेर्नुहोस् होइन टिजर च्यानलबाटै फालेको छ होइन, उसले च्यानलबाटै त्यो हाल्छु भनेर सोचेको रहेछ होइन। अब यसमा त के भन्नु त, उसको मात्र मर्जी चल्यो नि त होइन, हाम्रो त के भयो, हाम्रो डिसिजन सुन्यो त यो कुरामा सुनेन नि होइन।
जब लाक्पाको भिडियो आयो नि सरोज दाइले यत्तिकै आएर ल अब चाहिँ भिडियो बनाउनुपर्छ जस्तो कुरा गरेको थियो क्या। त्यतिखेर अनि मैले चाहिँ नबनाऊ पनि भनेको थिएँ। त्यतिखेर सरोज दाइले अनि लाक्पाको नाम पनि हुँदैन होइन, हामी आफ्नै स्ट्यान्ड लिनुलाई हो भनेर भनेको थियो क्या। अनि पछि मलाई क्रस क्वेसन ल्याएर दियो क्या। अनि त्यहाँनिर हेर्नु सरोज अधिकारीको बारेमा भन्नु रे, जब कि उसले हामीलाई राम्रो ट्रिटै गरेको छैन भने म उसको बारेमा किन राम्रो भन्नु कि, म आफ्नो साथीलाई किन नराम्रो बनाउनु कि, जब मैले फ्युचरै देखेको छैन भने उसले देखेन मैले देखेको छु किन भन्ने क्या। म यस्तो चाहिँ गर्न सक्दिनँ कि, त्यही भएर मैले क्रु छोड्या हो क्या।
तपाईँहरूले जुन मेरो भिडियो हेर्नुभयो म त्यस्तो भिडियो निकाल्छु भनेर बसेको पनि थिइनँ होइन, र त्यो भिडियोमा कसैलाई टार्गेट पनि गरेको छैन र नराम्रो नि मैले देखाउनु खोजेको छैन कसैलाई नि होइन। त्यो एज अ मेरो इनर फिलिङ्स थियो कि होइन, त्यो फिलिङ्स चाहिँ अब हामीहरू सबजनाको थियो कि पहिल्यैदेखि थियो कि।
हो
उनीहरूको भिडियो आफै हेर्नुहोस् होइन तपाईँहरूले, अब हामीहरू सबजना पर्सनल्ली टार्गेट गरेर प्लस भोइस रेकर्डहरू युज गरेर हुन्छ नि हामीले एकदमै नराम्रो युज गर्नु खोजेको छ कि। अब कसैको पर्सनल र प्रोफेसनल लाइफ जोडेर हुन्छ नि एकदमै मेन्टल्ली प्रेसर दिने टाइपको नि सिचुएसन क्रिएट गरिदिएको छ कि। खासमा म त्यो भिडियो निकाल्दिनँ थिएँ कि होइन, तर जुन वेमा हुन्छ नि लिडर सरोजले मलाई ट्रिट गर्यो होइन, पछि मेरो बारे ब्याकबाइटिङ धेरै गर्दो रहेछ होइन, उसले नै आफैले चाहिँ अब मलाई एउटा क्र्यू छोडिसकेको टाइपको ट्रिट गर्यो कि। अनि प्लस अब आसमाले चाहिँ अब मलाई एकदमै हुन्छ नि तपाईँलाई क्र्यू नछोड्दा नि अब सिधै अब ग्रुपबाट सेपरेट गरिदिए जस्तो फिल गराइदियो कि। लाइक अब हुन्छ नि अब म उसको अगाडि हुँदा नबोल्ने, आँखा तर्ने होइन, फोटो खिच्दा नि अब एक्सक्लुड गरिदिने होइन। प्लस अब त्यो ग्रुपमा त अब उसको र मेरो रिलेसन त अब 7 वर्षको हो नि त होइन। म्युजिक भिडियो मात्र गर्दिनँ भन्दाखेरि नै अब उसले उसको असली रूप देखायो क्या।
त्यो उसलाई चाहिँ अब होइन हाम्रो अपकमिङ प्रोजेक्टहरूमा नि होइन हामी सबैजना ब्याकग्राउन्ड नै थियो क्या होइन। अनि त्यही भएर उसले चाहिँ अब त्यही सोचे होइन, अहिले टाइम म अब म्युजिक भिडियो गर्दिनँ, ग्याप लिन्छु, मेरो च्यानललाई ग्रो गर्छु बरु होइन, आफ्नो पनि एउटा केही बनाऊँ, आफ्नो खुट्टामा पनि आफै उभिन सकौँ, त्यो सोचे उसले पनि होइन। त्यही भएर मात्र उसले होइन अल टाइम गर्दिनँ भनेको थियो। तर सरोजले चाहिँ आएर सिधै लाक्पा अब निस्किनु लाग्छ, क्रू छोड्नु लाग्छ, अब उसलाई फेयरवेल दिनुपर्छ भने। मैले सरोजलाई भनेको थिएँ होइन, सरोज लाक्पा क्रू छोडेर जानु लगाएको होइन होइन, ऊ अल टाइम मात्र ग्याप गर्नु लगाएको हो।
जब अब क्रू नै उसले छोड्नु लागेको छैन भने किन होइन अब त्यस्तो गर्ने होइन। अब त्यही अब हेर्नु न, अब त्यो नाइ नाइ हुन्नको एक दिनको अगाडिको सुटिङमा अब सिधै अब लाक्पाले क्रू छोड्नु लाग्यो छोडिहाल्यो, अब त्यसलाई नबोलाउँ, अनि नबोलाउँ त्यसलाई, नबोलाएर अनि त्यसको 30,000 आउँछ सात सदैको त्यो सुटिङको, त्यो 30,000 चाहिँ हामी बाँड्नुपर्छ। अब लाक्पाले भनिरहेछ हामीलाई, म सात सदैकोसम्म चाहिँ म गर्छु अनि अरूहरू चाहिँ एडिटिङहरू त्यस्तोहरूमा हेल्प गर्छु भनेको थियो नि त लाक्पाले हामीलाई होइन, सबलाई भनेको थियो, राम तँलाई पनि भनेको थियो नि होइन,
भने हो, मैले सबलाई भने नि,
भनेको थियो।
भनेको थियो त्यस्तो। अब उसलाई अब सात सदैको अब सुटिङमा अब 30,000 आउँथ्यो नि त सबलाई 30-30 हजार, अनि ऊ लाक्पाको चाहिँ अनि लाक्पालाई नबोलाइकन अब सिधै हामीलाई बाँडौँ भन्दा हामीलाई कस्तो हुन्छ भनौँ न त्यस्तो यार, बिचरा यार त्यत्रो वर्ष काम गरेछ नि त उसले नि होइन। अब उसले गर्छु भनिरहेको थियो नि त उ त्यसमा सात सदैको सुटिङ होइन,
गर्छु भनेको
गर्छु भने गरे नै हो, आएको नै छ भिडियोहरू हेर्नुहोस् तपाईँ होइन।
गरेको पनि हो नि, किन गरेको पनि हो नि। भिडियो हेर्नुहोस् न तपाईँहरू, सात सदैको सुटिङको भिडियो छ त नि।
त्यही
हजुर
त्यस्तो भन्ने हो हामीलाई यार, नबोलाउने उसलाई नबोलाउने।
हजुर, त्यो सुटिङको हामीले अहिलेसम्म पैसा नै पाएको छैन होइन, हामी त्यसको कुरा पनि गरेको छैन क्या।
अनि
अनि जुन अब तपाईँहरूले जुन सोच्नुभयो नि सरोज दाईको भिडियोमा चाहिँ लाक्पाले पैसा लिएर नि ल्याएको छैन जस्तो कुरा गर्नुभएको थियो नि, लाक्पाले चाहिँ अब आफ्नो भिडियोमा किन पैसा ल्याएको छैन भन्दाखेरि चाहिँ उसले पहिला 70,000 ल्याएको थियो, तर त्यो त्यतिखेरको सिचुएसन छुट्टै थियो, छुट्टै लोन पनि होइन।
त्यो एज अ लोन लिएको थियो।
त्यतिखेर उसले आफै भन्थ्यो यो क्रुको पैसा हो होइन, तिमीहरूले जतिखेर नि युज गर्नु पाउँछ आफूले भन्थ्यो। त्यतिखेर लाक्पाले ग्रुप छोडेको थिएन, तर त्यतिखेर उसको सरोज दाईको भिडियोमा किन त्यसरी आरोप लगायो पैसा लिएर गयो नि ल्याएको छैन भन्ने, त्यो त एक महिना अगाडिको कुरा हो नि।
दिदीको बिहेमा लिएर गएको पैसा पनि यार।
तर उसले त्यो पैसा तिर्छु नि भनेको थियो क्या, तर उसले त्यसमा किन त्यसरी देखायो जुन कि रियल ट्रुथ कुरा भनेन क्या।
अनि त्यो अस्ति भिडियोमा होइन अब सबलाई पैसा पनि पाएको थियो भनेर होइन, सबलाई पैसा दिएको थियो, मलाई कहाँ दियो यार। मलाई मेरो 1.5 वर्ष 2 वर्षको कमाइ 50,000 हो, तपाईँ आफै भन्नु न।
सबले 3-3 लाख लिएको भनेको थियो होइन।
त्यसले पैसा दिन्छु भन्दा अगाडि दिनुभन्दा अगाडि एकजनाको भागमा 4-5 लाख 4-5 लाख पर्छ भनेर बिहान बोलाएको त्यसले है, हेर्नलाई बोलायो, गएको पनि हो हामी।
अनि
अनि चुप लाएर पछि त्यसको भोलिपल्ट पनि बोलायो त्यसले फेरि, त्यो दिन हामीलाई वास्तै दिएन है त्यसले, भोलिपल्ट बोलायो, भोलिपल्टबाट तिमीहरू दुईजनाको भागमा 2.5 लाख 2.5 लाख पर्छ यतिजनाको भागमा भन्यो। अनि त्यसको भोलि फेरि त्यसको अर्को पाल्ट पनि बोलाएको त्यसले, हो कि 3 दिन बोलाएको 3 दिनको बेलामा सबलाई अनि के के गरेर 3-3 लाख दियो, मलाई सिप 50,000 दिएको।
त्यतिखेर अब
अब सरोजले चाहिँ अब एउटा सर्पले जस्तो आफ्नो छाला फेरे फेरे गर्थ्यो कि दिन प्रतिदिनै हुन्छ नि, एक ताल अर्को रूप होइन, अर्को दिन अर्को रूप होइन।
मेरो 1.5 वर्षको कमाइ 50,000 यार।
अब कसरी चाहिँ ट्रस्ट गर्नु के अब हामी त्यो मान्छेलाई चाहिँ के।
लाक्पाले त्यही भिडियो ननिकाल्सम्म पैसा दिन्न भनेको थियो नि त, अनि मलाई मेसेज पनि पठाएको छ क्या, यसरी मेसेज पठाएको थिएँ होइन मलाई सरोज दाइले, अनि त्यही भएर लाक्पा पैसा लिन आयो होइन, उसको केही गल्ती पनि छैन, उसले भिडियोमा त त्यतिखेर लिएकै थिएन, त्यही भएर उसले नलिएकै भने हो क्या। अब सरोज दाइले आफै दिन्छु भनेपछि त लिन आउनु परिहाल्यो नि होइन।
त्यसमाथि नै अब त्यत्रो वर्ष त काम गरेकै हो नि होइन।
अनि
प्लस अब हामीलाई नै अब त्यहाँबाट पैसा आएकोले अब त्यो पैसा अब केमा इन्भेस्ट गर्नु थियो नि त हामीलाई होइन, त्यही भएर चाहिँ मैले पैसा लिएको हो। मैले कार्टुन्स क्रु छोडेँ भनेर भिडियो चाहिँ नोभेम्बर 14 मा अपलोड गरेको हो र त्यसको 2 दिनपछि नै अब अरू साथीहरूले पनि क्रू छोडिदियो होइन। अनि सरोज आफैले ब्याटलाई हुन्छ नि लाक्पाले नै अब आफ्नो हिस्सा पाउँछ भनेर टेक्स्ट गरेको रहेछ होइन, त्यो मलाई थाहा पनि थिएन। अब सरोज आफैले पैसा दिन्छु भनेपछि मात्र म पैसा लिन गएको हो र सरोजले चाहिँ अब पहिला पैसा लिएको छु है भनेर भिडियो पठाऊ अनि त्यसपछि मात्र तिमीले पेमेन्ट पाउँछ है भनेर एउटा डिल राख्यो होइन। र मैले भिडियो बनाएर नै पठाएँ होइन। र त्यही दिनै उनीहरूले मलाई पेमेन्ट गर्यो होइन, जुन चाहिँ थियो नोभेम्बर 26 मा आसमाको एकाउन्टबाट 2,30,000 रुपियाँ। र त्यही रातै उनीहरूले why we are still in Cartoons Crew भन्ने भिडियो अपलोड गरे होइन। र त्यो भिडियोमा चाहिँ सरोजले अब उसले मलाई आफैले पैसा लिन बोलाएको भनेर चाहिँ खुलाएन होइन, र धेरै झुट बोलेर आफू चाहिँ राम्रो भन्न खोज्यो होइन। तर यस्तो चाहिँ उसले किन गर्यो होइन, अलि थाहा नै भएन कि मलाई।
मलाई अर्को कुरा पनि नराम्रो लागेको थियो होइन, उनीहरूलाई चाहिँ होइन मलाई निकाल्ने नै कुरा गरिसकेको रहेछ क्या।
नाइ नाइ हुन्नको भोलिपल्ट अब सुटिङ सकेर बेलुका स्टुडियोमा भेट्ने बेलामा चाहिँ अनि के भनेको थियो भने सरोज दाइले अब यससँग कुरा गरिसकेको रहेछ होइन।
मसँग गरेको हो, म बिहान गएको थिएँ नि त स्टुडियो, बिहान सबभन्दा अगाडि मै पो पुग्ने हुन्थेँ होइन। सुपर यहाँ आऊ तिमी, एउटा कुरो भन्नु छ अरे होइन। अनि भन्नु नि दाइ भन्यो, अब म राम्रो लाक्पा त त्यस्तै भइहाल्यो, अब रामसँग त म लाइफमै भिडियो गर्दिनँ, राम र लाक्पासँग त लाइफमै भिडियो पनि गर्दिनँ, कामै गर्न चाहन्न भनेर भन्यो। रामलाई निकालिदिने कुरो गरेर मलाई म्यासेज पनि पठायो एउटा डान्सर खोज भनेर ल सिधै।
जति पनि तपाईँहरूले अब हाम्रो क्रुलाई अब बाहिरबाट हेर्दाखेरि एकदमै बन्डिङ भएको जस्तो देख्नुहुन्छ होइन, तर त्यस्तो चाहिँ केही नै थिएन कि होइन। क्रू भित्रभित्र एकदमै खोक्ला भइसकेको थियो होइन।
अब सिर्फ बन्डिङ भनेको चाहिँ आसमा र सरोजको मात्रै थियो होइन। त्यो मेम्बरहरू चाहिँ अब दिन प्रतिदिनै हुन्छ नि भित्रभित्र नै मरिरहेको थियौँ कि।
हामी त पहिल्यै छोड्ने कुरा गरिसकेका थियो, त्यतिखेर अब ब्याकअप पनि थिएन, अब एउटा ड्रिम बोकेर हिँडेको थियो ग्रुपमा होइन, अब त्यो ड्रिम पुरा हुन्छ कि भनेर हामीले क्रुको माया लागेर तर कहिले पनि छोडेनौँ क्या। अब पछि ऊ सरोज दाइले आफै उसलाई अब आफ्नै साथीलाई निकाल्नु खोज्छ भने अब हामी त को हो र, हामीलाई पनि पछि निकालिदिइहाल्छ नि होइन।
आफ्नो बारे केही सोचेर अब आफ्नै बाटो लाग्न लाग्दा नि अब उसले एकदमै नराम्रो कुरा काटिदिने होइन, प्लस अगाडि बढ्न नि नदिने के।
अब एउटालाई एउटा कुरो, एउटालाई एउटा, एउटालाई एउटा, एउटालाई एउटा, 7-8 जिब्रे बोलिदिने, अनि कसरी पत्याउने यार त्यस्तो मान्छेको कुरा यार। जुन दिन अब मेरो भोइस रेकर्डको बारेमा पनि भन्दैछु क्या तपाईँहरूलाई म होइन, अब म कन्ट्र्याक्ट पेपर साइन गर्नु गएको हो नि त म त्यहाँनिर होइन, म मेरो के ए सबै बेता सुनाउनु गएको त्यहाँ, कन्ट्र्याक्ट मात्रै साइन गर्नु गएको मान्छे अब 4-5 घन्टा राखेको छ त्यहाँनिर, 4 घन्टा 4:30 बजी छोडेँ यार मलाई यार त्यहाँबाट 4:30 बजी छोडेँ, 12:30 बजी गएको होइन भने यार म यार 12:30 बजी गएको मान्छे अब कन्ट्र्याक्ट गर्नु गएको मान्छे यार 4.5 घन्टा आमा त्यत्रो राखेँ होइन।
त्यो 12:30 बजी गएको होइन।
अब उसले चाहिँ अनि खालि क्वेसन सोध्ने क्या, अनि म माथि गएँ माथि आउने, तल गएँ तलै आउने, खालि रेकर्ड गरेर भने मलाई के थाहा होइन। त्यसले होइन के गर्यो अब त्यसले आधी मात्र भोइस रेकर्ड गरेको नि त त्यहाँनिर, अब उसले क्वेसन सोधेको नि त त्यहाँनिर, ए यो सम्झाएर पठा है मैले है, अब उसलाई पनि थाहा छ नि त लाक्पाको अब गर्लफ्रेन्ड छ, लाक्पा बेला बेलामा घुम्न जान्छ, अब त्यही सोधेको त नि उसले होइन, उसलाई थाहा छ त त्यस्तो कुरो, थाहा भएको कुरो नि किन अब मलाई भोइस रेकर्ड गरेर यति जाब यार गरेर टर्चर दिएर मेरो भाइ सुन्न म होइन, अब तिमीहरूको अगाडि मलाई नराम्रो बनाएन भने यार, यसको
त्यो के होइन अब त्यो चाहिँ होइन,
चाहिँ रिलेसन
अगाडि यार आफ्नैमा तपाईँहरूको आफ्नै दाजुभाइको अगाडि तपाईँहरूले फसाएर राख्यो भने, तपाईँहरू भोइस रेकर्ड गरेर आफ्नै दाजुभाइलाई फसायो भने तपाईँ के गर्नुहुन्छ? भाइको लागि दुश्मनै बनायो भने तपाईँहरूले के गर्नुहुन्छ भन?
त्यही त यो भोइस रेकर्डको
त्यसले भोइस रेकर्ड वाइल गरेको छ भने त्यसले सबै भोइस रेकर्ड सुनाऊ भनौँ नि त त्यसलाई। त्यो मान्छेले सम्झाएर पठाएको छ भने म सम्झेर जान्छु यार, रामलाई निकाल्ने कुरो गरेपछि म हामीलाई पछि किक आउट हान्दैन त्यसले, कसरी विश्वास गर्नु क्या?
कसरी चाहिँ विश्वास गर्ने के होइन।
त्यसले सम्झाउँदैन म सम्झिने हो। त्यसको अगाडि भने मात्र हो मैले, रातभरि ए सुत्न सकेन दाइ भने मात्र हो मैले, त्यो कस्तो मान्छे हामीलाई थाहा हुन्न भने यार।
तपाईँहरू आफै सोच्नुहोस् होइन, अब यो कुराहरू सुन्दाखेरि त अब उसले साजिस रचिरहेको जस्तो फिल हुन्छ नि त होइन।
हामीले त भिडियो निकाल्छु भने पनि थिएन क्या अझै होइन, उसले आफै भनेको न यार।
हामी त अब होइन कन्ट्र्याक्ट साइन पनि त्यही हो, हामी अब राम्रोसँग छुट्टिने होइन, किन नराम्रो बन्ने अरूसँग भनेर कन्ट्र्याक्ट साइन पनि गरे हो।
अब अझै होइन
हेर्नुहोस् होइन, त्यो कन्ट्र्याक्टमा पनि एकतर्फी मात्र छ क्या, हाम्रो मात्र हो, हामी ल राम्रो बन्छु भनेर मात्र गरेको छ होइन।
अब लाइक हामी
किनकि उसले भनेको थियो कि उसको भिडियोमा, सरोज दाईको भिडियोमा सरोज दाईले होइन अब तिमीहरूको नाम नतोकिकन म होइन आफ्नो स्ट्यान्ड मात्र लिन्छु, तिमीहरूलाई म नराम्रो बनाउँदिनँ भनेर उसले भनेको थियो, तर उसले एकदमै घात गरिदियो क्या हामीलाई।
खोइ त सबको नाम तोक्या छ होइन, बेइज्जत गरिदिया छ।
यति धेरै म्यासेज आएर गाली गर्छ यार, बिना किसिममा के गरे न के गर्नु यार।
हाम्रो दुईवटा क्यामेरा छ होइन, एउटा सोनी A7R3 होइन, अनि एउटा चाहिँ 70D छ। 70D चाहिँ हामीले 2 वर्ष अगाडि किनेको थियौँ होइन, अनि त्यो लगिसकेको रहेछ उसले आएर होइन।
सरोज आसमाको भिडियोमा चाहिँ अब मैले अब क्यामेरा चोरेको जस्तो दोष लागेको छ नि होइन, तर त्यो क्यामेरा किन्ने बेलाको पैसा चाहिँ अब पानी परेको पैसाको बाँडेको थियो कि होइन, त्यसमा मैले खुद 50,000 हालेको हो होइन, अनि ब्याटेले कति 20,000 हालेको र सरोजले 20,000 हालेको होइन।
20,000
त्यो क्यामेरा नि अब सरोजको भाइले चलाएको थियो होइन एक वर्ष जति त होइन, तर त्यसमा हामीले केही प्रब्लम देखाएनौँ कि होइन। उसले त्यस्तो बेहोरा देखाएपछि अब क्र्यू छोडेर जाँदाखेरि त आफ्नो सामान त जसले पनि लग्छ नि होइन, के आफ्नो सामान लग्न नि अब अरूलाई सोध्नु त यार।
हो कि सरोज दाई त्यस्तो मान्छे हो कि सबिन दाईले होइन आफूले किनेको क्यामेरा लिएर जाँदा पनि त्यतिखेर हाम्रो क्यामेरा लिएर गयो भन्ने मान्छे हो क्या। यति मात्र भनेन कि हामीले स्टुडियो च्यानल सब लिएर गयो, हामी दुइटालाई लाचार पारेर छोड्यो, यति मात्र भनेन त्यो भिडियोमा। भनेको भइदियो त सिद्धिन्थ्यो,
त्यसलाई छोडिदिएको त यार, 8 लाख 8 साढे लाखको क्यामेरा छोडिदिएको त तल यार त्यहाँनिर यार।
सब छोडेरै गएको नि हामीलाई।
प्लस अब हामीले क्र्यू छोड्ने बेला नि अब हुन्छ नि उसले ब्याङ्क स्टेटमेन्ट होइन युट्युब रेभेन्यू सब देखायो भनेको छ नि, तर त्यो केही देखाएको छैन होइन। ब्याङ्क स्टेटमेन्ट नि तपाईँको अब अप्रिलदेखि सेप्टेम्बर हो कि कतिसम्मको देखाएको थियो होइन, त्यसमा नि अब होइन अब युट्युबको रेभेन्यू नि अब देखाउ भन्दा नि देखाउन खोजेन।
प्लस अब होइन, अब सबिनको बारेमा कुरा गर्नु पर्दाखेरि पनि होइन, यहाँनिर अब मसँग अर्कै कुरा गर्ने, सबिनसँग नि अर्कै कुरा गर्ने, यस्तो पनि गरेको रहेछ होइन। तपाईँहरू आफै हेर्नुहोस् एकचोटि होइन, हेर्नुहोस् होइन, अब सबिनसँग चाहिँ यस्तो कुरा गरेको रहेछ उसले होइन, अब उसको तारिफ गरेको छ सबिनको यहाँ चाहिँ होइन, तर मसँग कुरा गर्दा चाहिँ फेरि अब मलाई चाहिँ अर्कै अर्कै कुराहरू गरेको छ होइन। हेर्नुहोस् होइन, अब दुइटा कुरा गरिसकेँ यहीँ पनि होइन, अब उतापट्टि चाहिँ अब सबिनलाई वाह वाह होइन राम्रो गरिरहेछस्, ल राम्रो गर भनिरहेछ, यतापट्टि चाहिँ अब म के भनिरहेछ, सबिनको कन्सेप्टले चेन्ज ल्याउन सकेन होइन, यस्तै यस्तै कुराहरू भनेको छ। चेन्ज कसरी ल्याउन सकेन? सबिनले यदि त्यो पानी पऱ्यो भिडियो अरू भिडियोहरू नगरेको भए नेपालमा सायद चेन्ज आउँदैन थियो होला क्या होइन।
सायद कार्टुन स्क्रु पनि अहिले यो लेभलमा हुँदैन थियो होला, सरोज आसमा पनि त्यो लेभलमा हुँदैन थियो क्या।
अनि यो ट्रेन्ड कसरी चल्यो होइन, तपाईँहरू आफै सोच्नुहोस्। पहिला मैले पनि कुरा राखेको थिएँ सरोजसँग होइन, पानी पऱ्यो नि गऱ्यो, जालमाहरू अगाडि गऱ्यो, त्यसपछिको अरू अरू प्रोजेक्टहरू गऱ्यो, तर त्यो प्रोजेक्टहरू धेरै भएको थियो नि त। अनि यसो सोच्दाखेरि नै अब टिमको लागि चाहिँ के गर्नु पऱ्यो त, खै त टिमको लागि त गर्नु पऱ्यो नि त। जहिले पनि सरोजको लिड मात्र भइरहेको थियो, अनि टिमकै कुरा थियो त्यो बेला पनि होइन, टिम अनुसार चल्नुपर्छ भनेपछि त एउटा टिम भएर देखाउनु पऱ्यो नि त। त्यही भएर सबिनले चाहिँ रातो र चन्द्रमा कोरियोग्राफी गर भनेर भनेको थियो होइन। त्यो बेलामा कोरियोग्राफी नै भइसकेको थियो। अनि तर सरोजले चाहिँ पछि होइन अब खै सबिनसँग के नराम्रो इखहरू लिइरहेको रहेछ होइन, त्यही कुराले गर्दा पनि अनि सरोजले चाहिँ रातो र चन्द्र गर्दिनँ भन्यो क्या। त्यो बेला चाहिँ अब टिम नै अगाडि बढ्नुपर्ने हो नि त खासमा होइन। अनि उसले मात्र लिडहरू गरिरहँदाखेरि अब हामीलाई नि अलिअलि त होइन के गरौँ लाइफमा भनेर त सोच आइहाल्छ नि होइन। अब हाम्रो कार्टुन स्क्रुको नाम त एकदमै माथि पुगिसकेको थियो होइन, नाम त माथि पुग्यो, तर त्यसबाट मेम्बरहरू पनि त अब सर्भाइभ हुनु पऱ्यो होइन, माथि आउनु पऱ्यो। सबिनको बारेमा नि हामीलाई अब नराम्रो होइन कुराहरू फैलाइदियो होइन, म्यानिपुलेट गरेपछि त अब त्यही त होइन, सरोजलाई नै वाह वाह उसले जे भन्यो नि हुन्छ ओके। अब सबिन लिडर थियो, लिडरलाई नै साइड हटाएर अब सरोजको कुरा सुनेर बस्थ्यो क्या हामी नि। हामी नि त्यो बेलामा लास्टै बुद्धु नै थियो क्या फेरि होइन।
हामीलाई चाहिँ अब
हामीले गल्ती गरेको भने चाहिँ त्यही हो होइन, हामीले रङ मान्छेलाई ट्रस्ट गऱ्यौँ होइन, त्यसमा एकदमै गिल्टी फिल हुन्छ होइन।
हजुर हामी चाहिँ के भन्न चाहन्छौँ भने सबिन दाईलाई र कार्टुन स्क्रुलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छौँ क्या। अहिले जुन लेभलमा हामीलाई पुऱ्याइदिनु भयो, जुन बाटो देखाइदिनु भयो होइन, त्यो बाटोसम्म सायद त्यहाँसम्म त पुगेको छैनौँ होइन, तर जुन बाटो हामीलाई अहिले अपनाइदिनु भयो, बनाइदिनु भयो, तर त्यसको लागि चाहिँ एकदम thank you so much होइन। बिचमा त्यही हो, एक दुईजना आउँदो रहेछ घातकहरू। तपाईँहरूले सरोज दाई र आसमा दिदीको भिडियोमा हेर्नुभएको छ होइन, त्यहाँनिर के भनेको थियो भने सबैजनाले इक्वल पैसा बाँडेको थियो होइन हाम्रो सबै म्युजिक भिडियोबाट। तर त्यो एकदमै रङ हो होइन, उसले त्यसमा एकदम झुट बोलिरहेछ। किनकि हामीले त अब स्टुडियो खोल्नुभन्दा अगाडि त होइन सबै म्युजिक भिडियोदेखि लिएर सोको पैसा लिएर हल्का हल्का लिएर होइन, त्यसको अनि अब बाँकी पैसा चाहिँ हामीले सब स्टुडियोको लागि जम्मा गरेर राखेको थियौँ क्या। तपाईँहरूलाई होइन विश्वास लाग्दैन भने सरोज दाइ आफै नै आफ्नै मुखबाटै भनेको छ क्या, हेर्न सक्नुहुन्छ तपाईँले होइन।
12 लाख जति लाग्यो होला। हामी धेरै हामीले कति 1-1.5 वर्ष भयो जम्मा गर्न थालेको।
यो चाहिँ तपाईँहरूले कमाएरै गर्नुभएको होला,
अनि स्टुडियो बनाउँछु भनेर पकेटबाट भन्दा नि हामीले अब जुन सोहरू गऱ्यौँ, भिडियोहरू गऱ्यौँ, त्यसबाट चाहिँ बाँडेनौँ क्या पैसा।
पकेटबाट पनि हाल्नुभयो पर्सनल्ली?
उहाँले आफ्नै भन्नुभएको छ होइन, हाम्रो यो जम्मा अलिअलि पैसा जम्मा गरेर हामीले स्टुडियो खोलेको है। त्यतिखेर उसले किन त्यो भिडियोमा चाहिँ हामीले सब म्युजिक भिडियोको इक्वल पैसा पाउँछ भन्ने क्या। तपाईँले अब भर्खर आएको इमेल इन्टरनेट भिडियोमा हेर्नुभयो होइन, त्यसमा तपाईँलाई लाग्ला होइन मैले लिड गरिरहेको छु होइन, तर त्यसको परिणाम चाहिँ खासमा लाक्पाको भिडियो आएपछि क्या, लाक्पाले क्रु छोडेपछि त्यस्तो भएको होइन। त्यही माथि त्योभन्दा अगाडि चाहिँ हेलो भन्ने गीतमा चाहिँ उनीहरूले एकदमै गाली खायो नि त, त्यही कारणले हो क्या। अब त्यसमा चाहिँ मलाई लिड दिएको। अनि त्यसमा क्रुको चार्ज मात्र होइन, उसले त्यतिखेर होइन कति लिएको चाहिँ भनेको थिएन हामीलाई होइन, पछि मैले बुझ्दाखेरि 2 लाख्स लिएको थियो भन्थ्यो होइन। त्यतिखेर चाहिँ हामीले जम्मा 15,000 मात्र दियो क्या एकजनालाई, 2 लाख्समा 15,000, खै त अरू पैसा यसरी मिल्दैन नि त। सरोज दाई भिडियोमा झुट बोल्नलाई हरेक म्युजिक भिडियोको इक्वल पैसा बाँड्छ भनेर।
अब सरोज र आसमाको भिडियोमा चाहिँ अब मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ मिक्स गरेर हुन्छ नि एउटा नराम्रो आरोप लगाएको छ होइन। जस्तै कि अब मैले मेरो गर्लफ्रेन्डको लागि क्र्यू छोडेर गएँ होइन, प्लस अब साथीहरूलाई भाँडेँ होइन क्र्यू छोड्नु अगाडि। तर त्यो एकदमै हुन्छ नि, एकदमै के भन्ने के अब ब्लेम लाग्यो के, जुन कुरा हुन्छ नि सत्य होइन के होइन।
तपाईँले यदि होइन ऊ गर्लफ्रेन्डको लागि होइन क्रु छोड्दैछ, क्रु भाँड्दैछ भने हामी यसो चारजना किन बस्थ्यौँ र अहिले?
त्यही त, अब यदि म जानु नै थियो भने म पहिला नै जान सक्थेँ कि होइन, किनभने मेरो रिलेसन भएको त 3 वर्ष भइसक्यो कि, म पहिल्यै जान सक्थेँ, तर म गइनँ होइन, किनभने अब क्र्यूको छुट्टै सपना थियो होइन। अब म क्र्यूलाई नै अब मेरो थ्रु केही हेल्प गर्छु भनेर बसेको हो क्या, तर अन्तिममा आएर यस्तो त गर्नु भएन नि यार। उसलाई थाहा नै छ कि होइन म डिप्रेसनको औषधि खाँदैछु होइन, प्लस अब म मेन्टललाई चेकअपलाई जाँदैछु, उसलाई थाहा छ कि, तर त्यही पनि उसले हुन्छ नि अब मलाई नै टार्गेट गरेर एकदम मेन चाहिँ मलाई नै टार्गेट गरेर उसले निकालेको भिडियोहरूमा हुन्छ नि एकदमै मेन्टली प्रेसर दियो कि मलाई हुन्छ नि। अब धेरै सुसाइडल थट्सहरू पनि आउनु थालेको थियो, तर मैले कन्ट्रोल गरेँ होइन त्यो चाहिँ।
त्यही हो, अब उसलाई चाहिँ पैसा र आफ्नो फेमको लागि एकदम माया रहेछ भन्ने जानियो क्या। हामीहरूलाई होइन यति तल गिराएर होइन यति झुटो बोलेर उसले भिडियो निकालेको छ होइन, किनकि उसलाई आफूले राम्रो देखाउनु छ नि त होइन, आफू राम्रो बन्नु छ क्या, तर ऊ त्यसरी कहिल्यै राम्रो हुँदैन क्या मान्छेलाई।
उनीहरू जब क्रुमा आएको थियो सबैजना बिबिङ मात्र आउँथ्यो नि त, त्यत्रो डान्सहरू टिच गराएको छु मैले, तर मैले कहिले भन्ने नि त मैले तिमीहरूलाई टिच गराएको छु डान्स, मलाई मान भनेर।
यत्रो वर्ष हामीलाई डान्स सिकाएर होइन, म लजाउँदिनँ होइन, किन लजाउनु होइन, मैले डान्स सिकेको बार लाइनबाट, म ठमेल लाइनमा काम गर्थेँ त्यो टाइममा होइन, मैले डान्स गर्थेँ क्या। किन झुटो बोल्नु भएको क्या सरोज दाई होइन, तपाईँले डान्स सिकाएको भनेर।
उसले त
भाइ तपाईँ आफै यार हामीले कोरियो गर्दाखेरि यो स्टेप गाह्रो लाग्यो भनेर अब आफै चेन्ज गर्ने तपाईँ दाइ यार, डान्स गर्छ तपाईँले दाइ यार।
हाम्रो कुरा नगर्नु न यार।
होइन, उसले डान्स सिकाएको भन्दा नि होइन, कोरियोग्राफी गर्थ्यो पहिला होइन, अब त्यही कोरियोग्राफी हामीले गर्थ्यो, अब त्यसलाई डान्स सिकाएको भन्नु मिल्छ होइन। अब त्यसलाई डान्स सिकाएको भन्ने हो भने त अब होइन सरोजले पनि त अब बाहिर बाहिर प्रोजेक्ट गरेर हुन्छ, त्यसमा अब गम्भीर दाईहरूले कोरियोग्राफी गरिरहेको हुन्छ, त्यसो भए त्यो पनि के गम्भीर दाईले सरोजलाई डान्स सिकाएको हो त?
जुन भिडियोमा मलाई तपाईँले लिड देख्नुहुन्छ नि त्यो भिडियोमा आसमाको र सरोज दाईको डान्सिङ लेभलै मिल्दैन क्या, पावर। उसले आफैले भने हो आसमाको र मेरो लेभल मिल्दैन डान्समा, ब्याट तैँले गर्नुपर्छ डान्सको पार्ट। किन प्र्याक्टिस गर्नु पऱ्यो नि त। हामीलाई भन्थ्यो जहिले प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, ऊ कहिले प्र्याक्टिस गर्दैन थियो।
अब लाक्पाको भिडियो निस्केकै दिनमा अब त्यो बेला पनि आसमाले के भनेको थियो भन्दाखेरि अब हामीहरू मध्येमा होइन जो निस्किने उसले चाहिँ सुसाइड गर्छु भनेर भनेको होइन। अब ऊ सहन सक्दैन अरे होइन, मान्छेहरूले नराम्रो कमेन्ट गरे अरे, कोही निस्किँदाखेरि नै उनीहरूलाई मात्र प्रेसर दियो यताउता भन्यो होइन। त्यो कुरामा अब हामीले के बुझ्ने क्या होइन, अब होइन कसैलाई अब क्रुमा चित्त बुझिरहेको छैन भने होइन ऊ राम्रोसँग निस्किन्छु भने बेला त उनीहरू निस्किन पाउनु पर्छ नि त होइन र होइन।
अधिकारै हो नि यार, त्यो एउटा मानव अधिकारै हो नि।
त्यही त अब के जबरजस्ती होइन अब क्रुमा त खुसी भए पनि नभए पनि बस्नै पर्छ त भनेर त राख्नु भएन नि त कसैलाई नि।
हजुर, जुन के अब सुसाइड गर्छु भनेको थियो नि त, त्यो उसलाई सुसाइड गर्नुलाई अब त्यो हामीलाई दिएको धम्की हो कि होइन क्रुपतिको माया हो क्या, त्यो हामीले बुझ्न सकेनौँ क्या।
अब
किनकि होइन उसले के भनेको थियो भने अब तपाईँहरूले छोडेपछि झन् हामीले गाली खानुपर्छ अनि मलाई त सुसाइडै गरिदिन्छु भनेको थियो क्या। अनि हामीलाई चाहिँ हाम्रो फ्यामिलीले कति पछाडि डान्स गर्छस्, साथीहरूले कति पछाडि म त नाच्छस् भन्दा के हामीलाई चाहिँ मन होइन, हाम्रो चाहिँ मन दुख्दैन, त्यही पनि हामी त क्रुमा गरिरहेको छु त यार।
के हामी पनि घरमा गएर तिनीहरू दुईजना भाँडामा गएर हामी तिनीहरूलाई हामीलाई यहाँनिर के अरे लिभ दिन भने हामी पनि सुसाइड गरिदिन्छ भनेर भन्नु मिल्छ। हामीले पनि अब उनीहरूलाई इमोसनल गर्ने हो त हामी पनि
त्यही त यार, इमोसनल ब्ल्याकमेल गर्ने क्या यार।
यार।
हामीले कार्टुन्स क्रु छोडेको होइन, हामी बाध्य भएर छोड्नु परेको, सिर्फ सरोज र आसमाको साथ मात्र छोडेको हामीले होइन। हाम्रो बन्डिङ अझै पनि राम्रै छ क्या। तपाईँ आफै सोच्नुहोस् होइन, यत्रो भएर पनि अब चारजनाको बन्डिङ चाहिँ किन राम्रो छ क्या, दुईजनासँग किन भएन? किनकि उनीहरूले त्यत्रो गल्ती गरिरहेको छ क्या हामी माथि होइन, त्यत्रो अत्याचार गरिरहेको छ क्या।
देखिरहनु उहाँहरूले भिडियोमा, हामीलाई कहिले देखेर दुईजना त देखिरहनु, नाम चाहिँ कार्टुन्स क्रु छ होइन, तपाईँहरू आफै भन्नु न, नाम चाहिँ कार्टुन्स क्रु छ, भिडियोमा चाहिँ दुईजना मात्रै देख्दाखेरि अब होइन
हजुर, हामीलाई त कहिले पनि सोधेन उसले, सोधेको भने सिर्फ माछीले खानेमा सोधेको हो। त्यसपछि अहिले जति नै भिडियो आयो त्यसमा हामीले कहिले पनि सोधेन।
सोधेन मात्र होइन यार, भिडियो आएपछि मात्र थाहा हुने हो नि हामीलाई त यार।
त्यही त यार।
सुटिङ छ मात्र भन्थ्यो अनि त्यसपछि उनीहरू जान्थ्यो, त्यति नै हो।
हामी त सोच्थ्यौँ कि सिरिजको सुटिङ होला भनेर, ए भनेर सोच्थ्यो त हामी त होइन, हामी अब आफ्नै प्र्याक्टिस गर्दा त हुन्थेन होइन। लास्टमा ड्याङ्ग दुईजनाको भिडियो क्या, म्युजिक भिडियो अझै यार, म त सिरिज होला भनेर।
अब हामीलाई यस्तो भिडियो त निकाल्न मन थिएन होइन, तर सरोज र आसमाले आफ्नो भिडियोमा धेरै झुट बोलेर अब हाम्रो इमेज एकदमै डाउन पार्न खोजेको थियो होइन। त्यसैले अब हामीले अब सत्य कुरा निकाल्नको लागि यो भिडियो बनाएको हौँ होइन। र अब कार्टुन्स क्रुको ब्रान्डलाई नै अब हार्म हुने गरेर चाहिँ अब निकाल्न मन थिएन कि यस्तो भिडियो होइन। अब प्लस अब यो भिडियो बनाउन नै अब हामीले धेरै नै टाइम लियौँ होइन, धेरै सोच्यौँ, प्लस अब ठुल्ठुलो दाईहरूको नि अब सल्लाहहरू लियौँ होइन। र दाईहरूले सल्लाह दिए अनुसार चाहिँ अब नेपालको संविधानमा चाहिँ अब आफ्नो मनको कुरा पोख्न पाउँदैन भन्ने त्यस्तो ल नै छैन कि होइन। प्लस अब कसैले तपाईँलाई हुन्छ नि कन्ट्र्याक्ट गरेर तैँले हाम्रो बारे केही नराम्रो भन्न पाउँदैन हुन्छ नि, आफ्नो मनको कुरा खोल्न पाउँदैनस् भनेर चाहिँ कसैले बाधा नपाइँदो रहेछ होइन। त्यसैले अब हामीले एकदमै भएर चाहिँ यो भिडियो बनायो क्या।
सायद सरोज र आसमाले सोचेको थियो होला कि हामीले यसरी भिडियो बनाउँदैन भनेर प्रेसरमा हामीलाई कन्ट्र्याक्ट पनि गरायो होइन, र उनीहरूले आफ्नो भिडियोमा एकदमै झुट पनि बोलेको भएर चाहिँ हामीले यो भिडियो बनाउन बाध्य भएको हौँ।
त्यही हो, अब हामीले जति भन्नु थियो हजुरहरूलाई भनिसक्यौँ होइन, जे ट्रुथ थियो त्यो पनि भनिसक्यौँ। अब त्यही हो, राम्रो नराम्रो जज गर्ने तपाईँको हातमा छ होइन। अब हामीहरू क्रू किन छोडेको पनि भनिसक्यौँ होइन। जुन हाम्रो क्रुमा हुँदाखेरि ड्रिम थियो, त्यो ड्रिम पुरा नभएर अब अनि अब त्यही ड्रिम फलो गर्नलाई हामी क्रुबाट निस्केको हौँ होइन।
अब तपाईँहरूले अब आफ्नो मनमा लागेको प्रश्नको चाहिँ जवाफ पाउनुभयो होला होइन, हामीले क्रू किन छोड्यौँ होइन।
सरोज दाई र आसमाको भिडियोमा लाक्पाले पैसा त्यही नलिएर पनि किन लिएको जस्तो देखाइयो होइन, त्यस पनि हामीले प्रुफ देखायौँ त हजुरहरूलाई।
हामीले नि भन्ने कुराहरू सबै भनिसक्यो होइन, अब तपाईँहरूको हातमा छ होइन, जे होस् कसैलाई नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। र हामी पनि अब टिम भएर हामी सधैँ अगाडि बढ्ने सोच्छौँ होइन, सकेसम्म हामी टिमलाई नै प्रेजेन्ट गर्छौँ र यही हाम्रो मेहनतलाई चाहिँ तपाईँहरू जहिले पनि सपोर्ट गर्नुहोस्। अब हामीलाई मात्र नभएर पनि होइन नेपालमा धेरै क्रुहरू छन् होइन, उनीहरूको पनि अब मेहनतलाई एप्रिसिएट गर्नुहोस् र सबैलाई सपोर्ट गरेर राम्रो कुराहरूलाई चाहिँ माथि माथि लिएर आइदिनु होला।
जे होस् सत्य कुराहरू सब बाहिर निस्किनु पर्ने थियो होइन। त्यसैले अब हामीले हाम्रो मनमा भएको कुराहरू प्लस जे जे सत्य हो सबै कुरा हामीले तपाईँले भन्यौँ होइन। कार्टुन्स क्रुमा हुँदाखेरि हामीलाई कस्तो ट्रिट हुन्थ्यो त्यो सबै भन्यौँ, सरोजको लिडरसिपहरू पनि भन्यौँ। त्यही हो, तपाईँहरूले बुझ्नुभयो होला होइन। त्यसैले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धन्यवाद होइन।
त्यसको लागि thank you so much.
यसरी नै माया र साथ दिनुहोला।
जय नेपाल।